श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्र विभाग योग श्लोक 3 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तत् क्षेत्रम यच्च यादृक् यद विकारी यतश्च यत् सच यो यत् प्रभावश्च तत् समासेन मे शृणु। त्यो जुन क्षेत्र छ, जुन छ, जस्तो छ र जुन विकारहरूले भरिएको छ र त्यसको कारण जुन हो तथा त्यो जुन क्षेत्रज्ञ छ त्यसका प्रभाव सहित, जस्तो प्रकारको प्रभाववाला छ त्यसका प्रभाव सहित संक्षेपमा मबाट सुन। अघिल्ला दुई श्लोकहरूमा क्षेत्र र क्षेत्रज्ञको पृथकताको बोध गराउँदै यी श्लोकले हामीलाई क्षेत्र र क्षेत्रज्ञका अलग अलग गुणहरूको विषयमा प्राथमिक सूचना दिन्छन्, अत्यन्तै प्राथमिक सूचना। हामीलाई लाग्छ कि संसारमा जे पनि भइरहेको छ यो नराम्रो छ, मेरो जीवनमा दुःख छ, मेरो जीवनमा अशान्ति छ, मेरो जीवनमा कोलाहल छ, यो हामीलाई लाग्छ। तर हामी कहिले पनि कोट्याएर हेर्दैनौँ कि यो म भन्ने को हो, को हो यो म भन्ने को हो, कहाँ बस्छ र त्यहाँसम्म दुःख पुग्छ कि पुग्दैन, यसलाई हामी केलाएर हेर्दै हेर्दैनौँ। गहन विचार हामी यसमाथि गर्दैनौँ, मनन गर्दैनौँ। र जति दुःख सुख आउँछन्, के यी जम्मै दुःख सुख शरीरका होइनन्? शरीर बाहेक कुनै दुःख सुख अलग अनुभव गर्नुभएको छ? शरीर वा क्षेत्र शब्दमा मन पनि पर्दछ। मेरा दुःखका सुखका परिभाषाहरू के मेरो क्षेत्रभन्दा बाहिर कतै जान्छन्? र म भित्र जुन हुनु तत्त्व छ, मेरो आफ्नो जुन मूल तत्त्व हो, त्यहाँ यी कुनै दुःख पुग्छन् कि पुग्दैनन्? हामीले देखेका छौँ नि, जतिसुकै गहन दुःखमा पनि भित्र एउटा सानो आवाज, सुखको सानो एउटा आवाज, सानो एउटा आशाको त्यान्द्रो जीवित रहन्छ। के हो त्यो आशाको त्यान्द्रो? जतिसुकै ठुलो सुखमा पनि म भित्र एउटा आवाज बाँकी रहन्छ, जुन आवाजले प्रभावित हुनुहुन्न है, यो सुखमा धेरै जानुहुन्न है भनिरहन्छ, यो सुख आउँछ जान्छ भनिरहन्छ। म भित्रको एउटा सानो आवाज छ, तर ती आवाजलाई हामीले अनसुना अनदेखा गर्छौँ। यो जुन परम ज्ञान भगवद्गीताले पस्किरहेको छ, यो ज्ञान यो होइन कि पहिलोपटक यहाँ आयो, गीतामा पहिलोपटक यो ज्ञान आएको होइन। यो ज्ञान त सनातन हो, अनादि हो, यसको कुनै प्रारम्भ छैन। त्यसकारणले अर्को श्लोकमा यसको चर्चा पनि आउँछ कि कहाँ कहाँ कुन कुन शास्त्रहरूले चर्चा गरेका छन्। कहीँ भित्रबाट त्यो धार, म के हो म के होइन भन्ने छुट्याउने धार ममा आयो भने मैले आज जेलाई दुःख भनेको छु ती सबै दुःखबाट एकैचोटि पार पाउने हो कि मैले? र जति पनि ज्ञानीहरू बुद्ध पुरुषहरू भए सबैको अनुभव के छ भने दुःखबाट म किस्ताबन्दीमा पार पाउने होइन। आजसम्म जो पनि दुःखबाट फुत्त बाहिर निस्के, चाहे भगवान बुद्ध, चाहे भगवान कृष्ण, खप्तड बाबा वा जो पनि होला, यी सबैको साझा अनुभव छ कि जुन घडी म क्षेत्र होइन क्षेत्रज्ञ हो भन्ने बोध भयो, मलाई भित्र अनुभव भयो, त्यस दिन दुःख शेष रहेनन्। दुःख मेरो मनका निर्माण हुन्। मान्छे केही नभइकन बाँच्नै सक्दैन, त्यही भएर दुःखको निर्माण गर्छ।
गर्नुपर्ने त सुखको निर्माण हो, तर व्यक्तिले दुःखको निर्माण गर्छ। यति धेरै कल्पना शक्ति छ, कल्पनाशीलता छ हामीमा, भविष्यको बारेमा हामी कल्पना गर्छौँ। ती कल्पना राम्रा सकारात्मक गर्नु नि, हामी नकारात्मक कल्पना गर्छौँ। कल्पना क्षमताको पनि हामीले चरम दुरुपयोग गर्छौँ। यस्तो बिग्रियो भने के होला, यहाँ गयो भने के होला, यसले छोड्यो भने के होला। मात्र नकार बाहेक कुनै पनि उपयोग नै हामी आफ्नो कल्पनाशीलताको गर्दैनौँ। कल्पनाको क्षमता जुन दिएको छ त्यसको चरम दुरुपयोग गर्छौँ। त्यसकारणले यी सूत्रहरूले हामीलाई आफूमा तत्काल फर्किन सचेत गर्छन्। के भन्छ यो सूत्रले? हेर अर्जुन, यो जुन क्षेत्र छ, क्षेत्रको रूप कस्तो छ? क्षेत्रको रूप कस्तो छ? क्षेत्रको रूप हुन्छ, क्षेत्रज्ञको रूप हुँदैन। मभित्र जुन थाहा पाउने तत्त्व छ त्यसको कुनै रूप हुँदैन। थाहा पाउने तत्त्वको बारेमा खास विवरण गर्नै पर्दैन धेरै। जति पनि विवरणहरू छन् थाहा पाइएका तत्त्व क्षेत्रका बारेमा विवरण हुन्। क्षेत्रज्ञलाई त केही शब्दले मात्रै भनिदिए पुग्छ। एकपटक क्षेत्रज्ञको अनुभव आयो जीवनमा भने सारा क्षेत्रहरू मिथ्या रहेछन् भन्ने थाहा हुन्छ। आजसम्म जति पनि कुराहरू लेखे व्यक्तिहरूले यो जम्मै क्षेत्रसँग सम्बन्धित छन्, किनभने अधिकांश व्यक्तिहरू त्यस्ता छन् जसलाई क्षेत्रज्ञको ज्ञान छैन। क्षेत्रका विषयमा लेखिएका कुराहरू पढ्छौँ, आफू पनि त्यही हो भन्ठान्छौँ र एउटा दुष्चक्रमा हामी छिर्छौँ। त्यही भएर सूत्र के भन्छ हेर, यो क्षेत्र जुन छ यसको रूप छ, यसको आकार छ, यसको स्वभाव छ, यसका केही स्वभावहरू छन्, यसको आकार छ र यो केही विकारहरूले बनेको छ। शरीर विकारले बनेको छ। सूक्ष्म दृष्टि दिनु होला है। शरीर विकारले बनेको छ। शरीर भनेको यो भौतिक देह मात्रै होइन है। आउँछ पछि श्लोक 5 मा 24वटा अवयवहरू मिलेर बनेको यो क्षेत्र। यो क्षेत्र के के विकारहरूले मिलेर बनेको छ? 6वटा विकारहरूको चर्चा आउँछ। म किन यो भौतिक देहसँग टाँसिएँ? क्षेत्रज्ञको त कुनै विकार छैन, त्यो त विकार रहित छ। सारा विकार क्षेत्रमा छ, क्षेत्रका विकारहरू छन्, क्षेत्रका अप्ठ्याराहरू छन्, क्षेत्रका रोगहरू छन्। क्षेत्रज्ञमा कुनै पनि रोग कहिले पनि छैन। तपाईभित्रको क्षेत्रज्ञ आजसम्म रोगी भएकै छैन, न जन्मियो न हुर्किन्छ न मर्छ। भित्रको क्षेत्रज्ञ त थियो, छ र रहनेछ सदा। र के कारणले भयो? क्षेत्रको लागि कारण चाहिन्छ, बिना कारण क्षेत्र बन्दैन। पहिले केही हुनुपर्छ, त्यसपछि केही हुनुपर्छ। अहिले साधारण जीवनमा पनि हामी हेरौँ त दुःखको लागि कारण चाहिन्छ। सुखमा आफै पनि हुन सक्छ, सुखको अनुभूति बिना कारण पनि हुन सक्छ। दुःखको लागि अनिवार्य रूपमा कारण चाहिन्छ। हेर्नुहोस् त, म दुखी छु भने मैले कारण पत्ता लगाउन सक्छु। त्यही भएर भगवान बुद्धले चार आर्य सत्य भन्नुभयो। जीवनमा दुःख छ, दुःखको कारण छ, सुखको कारण छ भन्नु भएन। यदि सुख पनि कारणसहित आउने हो भने सुख दुई कौडीको रहेछ, किनभने कारण ठुलो हुन्छ, नयाँ नयाँ सुख फेरि जन्माइदिइहाल्छु नि त्यही कारण लिएर आएर। मैले त ईश्वरलाई पनि किने, मैले मेरो आत्मालाई पनि किने। यदि सुखको कारण हुन सक्छ भने जीवन बाँच्नु बेकार छ, जीवनमा कुनै पनि अर्थ रहँदैन, अर्थवत्ता रहँदैन। दुःखको कारण छ, दुःख जन्मिने केही कारण छ, दुःख कहाँ बस्छ त्यसको विकार छ, त्यसको एउटा भूगोल छ, पुरै भूगोल छ यहाँ। हाम्रा सारा दुःखहरूको, पीडाहरूको, अशान्तिहरूको भूगोल छ यहाँ।
सब बोकेर हिँडेका छौँ हामी। र यो जस्तो छ, के कारणले भयो, यो कारण हुन्छ यसको। कारणमा नपुगिकन दुःखको निवारण गर्न सकिँदैन। दुःख आफ्नो ठाउँमा छ, कारणमा म पुगिनँ भने दुःखलाई मैले भेट्न सक्दिनँ, छाम्न सक्दिनँ, अनि म कसरी निवारण गर्नु दुःखलाई? त सारा कुराहरू, सारा अध्ययनको विषय क्षेत्र हो। हामी क्षेत्रज्ञ वा आत्माको रूपमा जब पनि यो महायात्रामा हिँड्यौँ, जन्म जन्मको महायात्रामा, उत्पत्ति मृत्यु, उत्पत्ति मृत्युको महायात्रामा हिँड्यौँ, त्यस दिनदेखि हाम्रो सबैभन्दा निकटको यही क्षेत्र भएको छ। क्षेत्रभन्दा निकटको कोही पनि छैन, मेरो शरीरभन्दा निकटको कोही पनि छैन, र म बस्ने ठाउँ पनि मेरो क्षेत्र हो। त्यसकारणले म कहाँ बस्दो रहेछु, यो क्षेत्रका विशेषताहरू के रहेछन्, त्यो राम्रोसँग थाहा पाउनु अत्यन्तै बुद्धिमानीपूर्ण हुन्छ। त्यही भएर यो सूत्र भन्छ कि हेर अर्जुन, तिमी यो क्षेत्रको बारेमा राम्रोसँग जान। कति व्यक्तिहरू हेर्नु साधना गर्न निस्किन्छन्, पूजा अर्चना तपस्या दान यज्ञ योग, तर ठिक ठिक ज्ञान छैन कि म के हो, म के होइन, मलाई दुःखले कहाँ छुन्छ कहाँ छुँदैन, दुःख कहाँ जन्मिन्छ, दुःखको कारण के हो, दुःख कहिलेदेखि जन्मियो, त्यो थाहा नपाइकन मैले पूजा मात्रै गरिराखेँ भने म कसरी दुःखबाट मुक्त होला? मैले कारण त थाहा पाउनु पर्यो नि। र त्यो सारा कारण म भित्र छ, मेरो क्षेत्रमा सारा कारण छ। म जतिसुकै पीडामा हुँ, मेरो अत्यन्तै निकटको कसैको मृत्यु भएको होस् र कहाली लाग्दो अवस्था होस्, संयमभन्दा धेरै परको मनस्थिति होस्, र पनि त्यो पीडा मात्र क्षेत्रको हो, क्षेत्रज्ञसम्म त कुनै पनि पीडा पुग्दैन। म भित्रको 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 ममा कुन पीडा कहिले पुग्छ? मेरो क्षेत्रज्ञसम्म पुग्न सक्ने कुनै पनि पीडा छैन। त्यो क्षेत्रज्ञको जन्म भएकै थिएन, त्यो मर्ने सवालै उठेन। कसरी मर्छ क्षेत्रज्ञ? क्षेत्रज्ञ त जे छ त्यो छ। त्यसकारणले सूत्र अगाडि भन्छ कि यो क्षेत्रज्ञ जस्तो छ र जस्तो प्रभाववाला छ, यसको भयानकै प्रभावशाली छ यो, यसको प्रभावको कुनै हिसाब छैन। आज मलाई क्षेत्रले पेलेको छ, सारा दुःख के हो? क्षेत्रले मलाई पेल्यो भन्ने हो, यानि जड पदार्थले मलाई पेल्यो। मेरो जीवनभन्दा जड पदार्थ मेरो लागि महत्त्वपूर्ण भयो। म भन्दा मैले किनिएका वस्तुहरू, मैले किनेर ल्याएका वस्तुहरू मेरो लागि महत्त्वपूर्ण भएपछि दुःख छिर्छ। जबकि यो क्षेत्र भयानक विकारवाला छ। अब यो विकारवाला क्षेत्रलाई म घर ल्याउन खोज्छु, घरमा ल्याउन सकिनँ विकारवाला क्षेत्रलाई। मैले किनेका जमिनहरू, जायदादहरू, मैले पाउन खोजेका कुन चाहिँ कुरा क्षेत्रमा पर्दैन, हेर्नु होला त। र यो शुद्ध जड पदार्थ हो, शुद्ध विकारै विकारले भरिएको छ यो। त्यसलाई म ल्याउन खोज्छु घरमा, ल्याउन नसके आत्महत्यासम्म पनि गर्छु। घरमा आइ नै हाल्यो भने पनि अब यो कसरी नजाला मबाट, मै यो कसरी बढिराख्ला, म खालि त्यही प्रयास गरिरहन्छु। र गयो अलिकति पनि कम भयो भने त्यो क्षेत्रबाट मैले ल्याएको कुनै पनि सामग्री अलिकति पनि कम भयो भने तत्काल म रुन कराउन बौलाउन थाल्छु। मैले पुरा जीवन क्षेत्रको लागि लगानी गरेको छु। हेर्नुहोस् त, आजसम्मका सबै कुराहरू हामीले खोजेर ल्याउने हो भने क्षेत्र बाहेक मसँग के छ? मैले जेलाई आफ्नो भनौँ के छ? मेरो घरमा के छ क्षेत्र बाहेक?
मेरो खल्तीमा के छ? घर र खल्तीको त कुरा छोडिदिउँ, मेरो मनमा के छ क्षेत्र बाहेक? र त्यो क्षेत्र विकारै विकारले भरिएको छ, महाविकारी छ। त्यससँग मैले मेरो जीवनलाई लगेर जोड्छु। अब क्षेत्रसँग लगेर जोडेँ अनि भने कि यो नआए मलाई यस्तो पुग्दैन, यति मात्रै छ, योभन्दा बढी यति आओस्। म आफू क्षेत्रज्ञ भएर, म आफू चिन्मय भएर जड पदार्थमा मेरो परिचय जोडेँ, यही होइन दुःखको कारण। अब तपाईँ टीका लगाउनुहुन्छ, माला लगाउनुहुन्छ, लुगा फेर्नुहुन्छ, तर क्षेत्र र क्षेत्रज्ञको जुन परिचय छ त्यो चाहिँ फेर्नुहुन्न। अनि जीवनमा दुःख कसरी जान्छ? मान्छेले सब कुरा फेर्यो तर भित्रको परिचय भाव फेरेन। अहिले पनि आज पनि मरिरहेको छ, दौडिरहेको छ त्यही क्षेत्र जम्मा गर्नलाई होइन, जबकि त्यत्रो विराट क्षेत्रज्ञ मभित्र बसेको छ। अघिल्लो स्तोत्रमा थियो नि, अघिल्लो श्लोकमा भगवान कृष्ण भन्दै हुनुहुन्थ्यो कि हेर अर्जुन, तिमी भित्रको अरू म केही होइन, क्षेत्रज्ञ चाहिँ म हुँ। त्यो क्षेत्रज्ञ चिन्हतिर त म कहिले पनि लागिनँ, जीवनमा सुख आउँछ कसरी? आज हामी यदि दुखी छौँ भने अत्यन्तै न्यायपूर्ण छ। हामी दुखी हुनुपर्ने हो, हामी छौँ, यसमा कहीँ पनि तलमाथि छैन। यो जे नियम हो नियम अनुसारै भएको छ। यो हामी सुखी भयौँ, अहिलेको हाम्रो जुन व्यवहार छ, जुन सोच छ, यसमा पनि हामी सुखी भयौँ भने यी बुद्ध, यी कृष्णहरू, यिनीहरूको केही पनि काम छैन र मनुष्यको भविष्य पनि छैन। जड पदार्थले मनुष्यलाई खुसी बनाउँछ, यो कस्तो मनुष्य होला? बाहिरबाट ल्याएको मैले किनेको सामानले सामान म आफूभन्दा बढी मूल्यवान बनाउँछु, त्यसैको लागि म मर्न खोज्छु, मेटिन खोज्छु। र जुन प्रभावकारी छ त्यतातिर ध्यान दिन्न। क्षेत्र विकारै विकारले भरिएको छ, त्यता मात्रै मेरो ध्यान छ। आज दिनभरि मैले के गरेँ? क्षेत्रज्ञको लागि के गरेँ? क्षेत्रज्ञको लागि त मैले केही गरिनँ, सबै क्षेत्रको लागि गरिरहेको छु। मेरो मनभित्र क्षेत्र बाहेक केही पनि छैन। हेर्नुहोस् त, मनभित्र क्षेत्र छिर्यो, जिन्दगीभर छिर्यो। अब म पाठ गरौँला, पुण्य गरौँला, दान तपस्या गरौँला, के गरौँला, तर क्षेत्रलाई कसरी दान गर्नु मैले? त्यहाँ त मैले सम्बन्ध विच्छेद गर्नु बाहेक मसँग के उपाय छ ल भन्नुहोस्। जुनसुकै साधना विधि होस्, क्षेत्रसँग सम्बन्ध विच्छेद नगरिकन जीवनमा सुख आउँदैन। किनभने क्षेत्र विकारवाला छ, यसमा भयानकै धेरै झन्झट छन्, समस्या छन्, यसको उत्पत्ति हुन्छ र यो बिस्तारै बिस्तारै विनाशमा जान्छ, यो कहिले पनि स्थिर बस्दैन। म स्थिर हुँ, तर मसँग जे छ त्यो स्थिर कहिले पनि छैन। मैले त्यससँग आफूलाई जोडेँ त मेरो मन अस्थिर भयो। मेरो मन अस्थिर किन भयो? अस्थिर क्षेत्रसँग मैले आफूलाई जोडेँ अनि बल्ल न मन अस्थिर भयो। अस्थिर क्षेत्रसँग मैले मेरो मनलाई जोडिनँ भने म कहिले अस्थिर हुन्छु? अस्थिरता व्यक्तिभित्र छँदै छैन। यो त कमाएको रोग हो। न चञ्चलता छ, न दुःख छ, न तनाव छ, न अशान्ति छ मनुष्यभित्र। यो त क्षेत्रसँग गलत परिचय गरेको कारणले आएको रोग हो। अब त्यही क्षेत्रलाई मैले हेरेँ, ओहो मेरो घर यत्रो, फलानुको घर यत्रो, मेरो लुगा यस्तो, फलानुको यस्तो, यस्तो गर्न खोजेको थिएँ, यस्तो भयो, सब क्षेत्रै क्षेत्र। अनि क्षेत्रै क्षेत्रमा बिकेको मान्छे, क्षेत्रको बजारमा 24 घन्टा बिकेको मान्छे खुसी कसरी होस्? 24 घन्टा क्षेत्रको पछाडि दौडिने मान्छे खुसी कसरी होस्? त्यो क्षेत्र कसैको पनि हुन सक्दैन। मेरा सामग्री मसँग आए पनि मभित्र कहिल्यै छिर्दैनन्, अलि दिनको लागि हुन्छन्।
त्यसपछि सिद्धिन्छन्। यिनको उत्पत्ति हुन्छ, यिनको विनाश हुन्छ, यिनी उत्पत्ति विनाशशील पदार्थहरू हुन्। मसँग जे छ मेरो शरीर पनि त्यही हो। अब मैले म शरीर हुँ भन्ठाने, अब म बुढो भएको अनुभव गरेँ, ऐनामा हेरेँ म त बुढो भएँ, ल बर्बाद भयो भने। क्षेत्र बुढो भएको होइन, क्षेत्र त जन्मिँदाखेरि बुढो हुन्छ, त्यो मर्नै जन्मेको क्षेत्र, त्यो उत्पत्ति विनाशशील छ, त्यसको उत्पत्ति हुन्छ, त्यसको विनाश हुन्छ। तर कुनै पनि दिन ऐनामा मैले त्यो हेरिनँ जो म हुँ, मैले त्यतातिर कहिले पनि हेरिनँ। जो म वास्तवमा हुँ, यो शरीर आउनुभन्दा पहिले पनि म जे थिएँ, शरीर जाँदा पनि म जे रहन्छु, जुन विराटता छ, कस्तो विराटता छ क्षेत्रज्ञमा। प्रत्येक व्यक्तिभित्रको क्षेत्रज्ञमा सारा ब्रह्माण्ड अटेको छ। प्रत्येक व्यक्तिभित्रको क्षेत्रज्ञ सम्पूर्ण ब्रह्माण्डको ज्ञानी छ, सर्वज्ञाता छ। यो मेरो क्षेत्रज्ञ सर्वशक्तिमान छ र प्रभाववाला छ। क्षेत्रको चर्चा गर्दाखेरि यो श्लोकले क्षेत्रका यी यी प्रभाव छ भनेन। क्षेत्रले कहिल्यै पनि क्षेत्रज्ञलाई हल्लाउन सक्दैन। यो त गलत जीवन भएको भएर हल्लाएको। मलाई मेरो घरले, मेरो परिवारले, मेरा धनले, मेरा सम्पत्तिले कसरी हराउने, मलाई हल्लाउने? यसको अर्थ मैले म जे हुँ त्योभन्दा बढी मूल्य जे होइन त्यसलाई दिएँ। बाहिरका पदार्थलाई मैले बढी मूल्य दिएँ। पदार्थलाई बढी मूल्य दिनु भनेको के हो? आफू बिक्न थाल्नु। यो जीवन यस्तो बजार हो जहाँ हरेक व्यक्ति बिकिरहेको छ। क्षेत्रको हातमा मैले आफूलाई बेचिरहेको छु र म यहाँ एकदमै ठुलो व्यापार चलाइरहेको छु। यो क्षेत्रको व्यापार म त्यसलाई भयानकै ठुलो भन्ठानेको छु, भयानकै ठुलो। जबकि क्षेत्रज्ञको अनुभव भएन भने जीवनमा कहिल्यै सुखको लेस मात्र पनि आउँदैन। दुःख एकछिनको लागि बिर्सिनु, चाहे मदिरा होस्, चाहे यौन होस्, चाहे लागु पदार्थ हुन्, चाहे साथीभाइ हुन्, चाहे टेलिभिजन होस्, पत्रपत्रिका होस्, एकछिनको लागि दुःख विस्मृत हुनुलाई हामी सुख भन्ठानेका छौँ। अहिले हेर्नुहोस् त, सुखको परिभाषा हाम्रो के छ? यी सबै दुःख बिर्साउने उपाय हुन्। बजारको चकमक के हो? दुःख बिर्साउने उपाय हो। मैले लिएर आएर नयाँ नयाँ लुगा मेरो दराजमा सजाएँ, यसो हेर्दाखेरि आफूलाई पनि आनन्द लाग्छ। केही बेरको लागि भित्रको हुटहुटी मैले बिर्सिने प्रयास गरेँ। तर ध्यान दिनुहोला, कुनै पनि कुरा बिर्सिन खोजेर कहिले पनि बिर्सिँदैन। त्यो सुख मसँग छैन, त्यो दुःख मसँग छ, त्यो कहिले पनि बिर्सिन्न म। अब त्यो दुःख पाकेको पाकै गर्छ। अब त्यही भएर त दिन दुई गुणा रात चौगुणा पाक्छ। र भर्खर जन्मिएको बच्चा जोसँग केही छैन, एक रुपियाँको केही छैन, उसँग कुनै सम्पत्ति छैन, कुनै लाल पूर्जा छैन, न विवाह गरेको छ, न प्रधानमन्त्री भएको छ, न कुनै उपाधि पाएको छ, कति खुसी छ त्यो बच्चा। यदि क्षेत्र बढ्दाखेरि खुसी बढ्ने हो भने मेरो जीवनभर खुसी त गुणात्मक हुनुपर्ने हो। मसँग केही थिएन त्यतिखेर म खुसी थिएँ भने केही हुँदा त म त अनन्त खुसी हुनुपर्ने हो। जीवनको साधारण गणित हो त यो, अत्यन्तै साधारण गणित हो यो। तर त्यतातिर हाम्रो ध्यान जाँदैन। हामी आध्यात्मिक कार्यक्रममा पनि ध्यानमा पनि गुरुहरूकामा किन जान्छौँ भने त्यहाँ गयो भने अलि बढी शान्त भइन्छ, शान्त भयो भने राम्रोसँग काम गर्न सकिन्छ, धन बढ्छ। क्षेत्र बढाउन बाहेक हामी जाँदै जाँदैनौँ। योग पनि हामी किन गर्छौँ? अलि हिजो जस्तो नराम्रो देखिएको थियो, अरू मान्छे आकर्षित हुन सक्दैन थियो, योग गऱ्यो, अलि शरीर पनि हृष्टपुष्ट भयो, पातलो भयो, अलि यसो म अरूमाथि प्रभाव जमाउन सक्छु। यही होइन क्षेत्रको भरमा प्रभाव। हामी गुरुहरूकामा गयौँ पनि क्षेत्र बढाउन, क्षेत्रज्ञलाई खोज्न, क्षेत्रज्ञ खोज्न गुरुहरूकामा मान्छे सितिमिति जाँदै जाँदैन। यदि मैले तपाईँलाई भने यहाँ कि जीवन विज्ञानमा क्षेत्रज्ञ बाहेक केही पनि पाइँदैन, तपाईँहरू कति दिन टिक्नुहुन्छ? पुरा व्यापार क्षेत्रको छ र यो क्षेत्र अध्यात्म होइन।
क्षेत्र ज्ञान होइन, क्षेत्र सत्य होइन, क्षेत्र मिथ्या हो, झुट हो। यसको अर्थ मैले यो घर झुटो, परिवार झुटो, श्रीमती झुटो, श्रीमान झुटो भनेकै छैन। यो बिस्तारै आउँछ। के झुटो भन्दैछु मैले, त्यो बिस्तारै आउँछ। सबै कुरामा हामी गहिरोसँग निराकरण गर्दै गर्दै जान्छौँ। मैले आज लगाएको लुगा झुटो हो यो भनेको छैन, खाएको भोजन झुटो यो भनेको छैन। बिस्तारै आउँछ नि कुराहरू। तर क्षेत्रको भरमा मैले जुन जीवन निर्माण गरेको छु, यो जीवन पुरै तासको पत्ता हो, बालुवामा बनाएको घर हो यो। यो ढल्छ ढल्छ, हरेकको ढलेको छ, तपाईँको पनि ढल्नेछ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।